नमस्ते सबैजनालाई। आज चाहिँ मैले चाहिँ खास आज चाहिँ म यो तपाईँको मन्त्रालय गएको थिएँ, तपाईँको पर्यटन मन्त्रालय गएको थिएँ। त्यहाँ चाहिँ भिजिट नेपाल 2020 को लागि उहाँहरूले चाहिँ होइन यो जुन मिडियामा यति धेरै प्रचार गरिरहेको छ भिजिट नेपाल 2020 को लागि सफल पारौँ, यो गरौँ, यो आयोजना आइरहेको छ, त्यो आयोजना आइरहेको छ होइन, अनि के भनेर जुन एउटा हामीले यस्तो यस्तो तरिकाले चाहिँ हामीले चाहिँ होइन के भन्छ नि अब नेपाललाई यस्तो सुन्दर बनाएर चाहिँ हामीले चाहिँ पर्यटनहरू भित्राउँछौँ भनेर जुन एउटा प्रचारवादी गर्नुभएको छ त्यो चाहिँ 100% रङ हो। उहाँहरूले त्यो मिडियाले आफूले चाहिँ आफ्नो प्रचार गर्नको लागि चाहिँ प्रचार गरेको हो। त्यहाँ गएर बुझ्दाखेरि केही पनि छैन। उहाँहरूको एउटा प्रोजेक्ट छ, त्यो के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 100 जना मान्छे चाहिँ तपाईँहरूको तपाईँ नगरपालिका अनि के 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 संस्थाहरू छ, 3-4वटा संस्था छ अरे होइन, 3-4वटा संस्थाबाट चाहिँ तपाईँहरूको 100 जना मान्छेले चाहिँ जम्मा पारेर चाहिँ तपाईँको के अरे उसमा गाडीमा एउटा एउटा डस्टबिन बास्केट, डस्टबिन पनि होइन बास्केट होइन, बास्केट दिने योजना छ। त्यति हो भिजिट नेपाल 2020 को लागि गर्न लागेको काम भनेको कुरा। आज म तपाईँको केशर महलमा रहेको तपाईँको यो के अरे त्यो के भन्छ त्यसलाई, तपाईँको
मन्त्रालय के पर्यटन मन्त्रालय सचिवालय
पर्यटन मन्त्रालयको सचिवालयमा त्यहाँ गएर बुझ्दाखेरि चाहिँ उहाँहरूले यस्तो नेग्लिजेन्स, मैले गरेको कुरा यति नेग्लिजेन्स गरेर उहाँहरूले, मैले विनम्र अनुरोध गरेर उहाँहरूलाई तपाईँहरूसँग म सहकार्य गरेर गर्न चाहन्छु।
सचिव
भिजिट नेपाल 2020 आउन लागिसक्यो, हामीले कसरी सरसफाइ हाम्रो देशलाई कसरी सरसफाइ गर्न सकिन्छ। एउटा पर्यटन आयो होइन, सपोज मान एउटा पर्यटन आयो, पर्यटनले बाटोमा हिँड्दाखेरि एउटा होइन खाएको आफूले खाएको बोतल चाहिँ च्यापेर उसलाई हिँड्नु पर्दाखेरिको पीडा होइन, एउटा डस्टबिन छैन, पर्यटकको ले हाल्ने एउटा डस्टबिन छैन। जुन पर्यटक स्थलहरू छ जहाँ नेपालको कतिवटा पर्यटक स्थलहरू छन् त्यहाँ पनि डस्टबिन छैन होइन, काठमाडौँमै छैन, नेपाल काठमाडौँ मात्रै सीमित होइन नि नेपाल होइन, अरू जुन ऊ छ होइन त्यो ठाउँहरूमा पनि छैन, डस्टबिन छैन होइन।
नेपालमा नभन्नु, काठमाडौँ भन्नु, काठमाडौँ काठमाडौँको
त्यसको लागि उहाँहरूले सोद्धाखेरि के भन्नुभयो भन्दा उहाँहरूको छैन रे, प्रोजेक्ट छैन रे, उहाँहरूको बजेट छैन रे होइन, उहाँहरूले गर्न सक्नुहुन्न रे होइन, त्यो त जनताको काम हो रे।
प्रमाण शुद्ध छ, भिडियो रेकर्ड शुद्ध छ, भिडियो रेकर्ड शुद्ध छ भनेको।
छ, भिडियो रेकर्ड शुद्ध छ। उहाँहरूले कस्तो खालको मलाई चाहिँ कस्तो खालको त्यो गरेर चाहिँ एउटा होपलेस पारेर मलाई फिर्ता गरिदिनु भएको के जुन ऊ छ हामी पर्यटन मन्त्रालयमा उहाँ जो मन्त्री योगेश भट्टराई ज्यू जो मन्त्री हुनुहुन्छ उहाँलाई भेट्न भनेर म गएको थिएँ। उहाँको पिएलाई मात्रै भेटेर ढोकाबाट, त्यही माथि ढोकाबाट 1 मिनट उहाँले सोध्नुहुन्छ के को लागि आएको भनेर सोध्नुहुन्छ। मैले सरसफाइ, तपाईँको सरसफाइ सम्बन्धी तपाईँको भिजिट नेपाल 2020 सफा गर्न के अरे सफल पार्नको लागि तपाईँको नेपालमा चाहिँ सरसफाइको एकदम जरुरत छ। Because एकदम फोहोर भयो तपाईँको हाइवे, एकदम फोहोर भयो, राजमार्ग एकदम फोहोर भयो, जुन चाहिँ हामीले अर्को हप्ताबाट प्रोग्राम गर्दैछौँ होइन, त्यसमा चाहिँ तपाईँहरूले कतिको सहयोग गर्न सक्नुहुन्छ, प्लस चाहिँ हामीले होइन कसरी सहकार्य गर्न सक्छौँ भनेर उहाँहरूलाई बुझ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो नि, यो हाम्रो काम होइन भन्नुभयो। जबकि म पर्सनली रूपमा योगेश भट्टराईज्यूको के अरे पिएलाई भेटेर आउँदैछु, म अहिले आउँदैछु होइन। उहाँले के भन्नुभयो, उहाँसँग बोल्ने टाइमै छैन, ढोकाबाट बस पनि छैन, केही पनि छैन, ढोकाबाट नै हात मिलाएर के कामले यसरी ढोका खोलेर होइन ऊ खोलेर अनि त्यस के कामले हो अनि त्यो प्रपोज भनेर उहाँले यहाँ होइन हाम्रो केशर महलमा जाऊ भन्ने भन्नुभयो। केशर महलमा जाँदाखेरि के गर्नुहुन्छ, जो सचिव होइन उहाँ को हुन्छ, उहाँ को मलाई त्यो चाहिँ थाहा छैन, उहाँको पद चाहिँ मलाई राम्रोसँग थाहा भएन कि किनकि हामीलाई साइडमा बस्नु दिनु भएको, राम्रोसँग उहाँको पद पनि हामीले पढ्न पाएनौँ होइन।
खै सचिव को हुन्थ्यो?
जे होस् उहाँ ठुलैमा उसको पदको हुनुहुन्छ, उहाँलाई सबै थाहाको छ होइन कि थाहा छ होइन। त उहाँले हामीले कुरा गरुन्जेल मैले सोधिन्जेलसम्म उहाँ चाहिँ उहाँलाई मतलबै थिएन कि उहाँ 24 घन्टा मोबाइलमा मात्रै यसरी हेरेर बसिरहनु भएको थियो होइन। मैले गर्नुभएको कुरालाई मैले चाहिँ केही भनेको थिइनँ। मैले उहाँलाई सरसफाइ सम्बन्धीको कुरा मैले चाहिँ भिजिट नेपाल 2020 सफल पार्नको लागि तपाईँको सरसफाइ गर्नु पर्यो, नेपाललाई सरसफाइ गर्नु पर्यो, काठमाडौँ मात्रै होइन अरू जुन के अरे तपाईँको के अरे यो पर्यटक स्थलहरू तपाईँको पोखरादेखि लिएर जुन होइन जुन लामटाङ हिमालहरूदेखि लिएर जुन जुन यो ट्रेकिङ एरियाहरू छ सबै ठाउँमा चाहिँ हामीले डस्टबिन राख्नु पर्यो, त्यो सफा हुनु पर्यो भन्दा चाहिँ सफै छ होइन, त्यो काम हाम्रो होइन जनताको पनि हो र नगरपालिकाको पनि हो भनेर चाहिँ त्यत्तिकै टारिदिनु भयो होइन। त्यत्तिकै हामीले भनेको कुरालाई चाहिँ उहाँले चाहिँ एकदम बेवास्ता गर्नुभयो। यो देख्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो। अनि अर्को कुरा हामी।